हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा युवामञ्च 2077 को शृङ्खला ल्याउने क्रममा यो चौथो भिडियो रहेको छ र यसभन्दा अगाडिको तेस्रो भिडियोमा हामीले 28 नम्बरसम्मको प्रश्नहरू कभर गरिसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियोहरू हेर्नुभएको छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क पाउनुहुनेछ, त्यहाँबाट तपाईहरुले डाइरेक्ट रूपमा हेर्न सक्नुहुनेछ। र आजको विषयवस्तुतर्फ लागौँ 29 नम्बरबाट। 29 नम्बरमा रहेको छ, विश्व स्वास्थ्य सङ्गठनले कुन वर्षलाई नर्स र मिडवाइफ वर्षका रूपमा मनाउने निर्णय गरेको हो? सन् 2020लाई। 30 नम्बरमा इजिप्टका पूर्व राष्ट्रपति होस्नी मुबारकको निधन कहिले भएको हो? सन् 2020 फेब्रुअरी 25मा। 31 नम्बरमा ग्लोबल लिडरसिप फाउन्डेसनद्वारा आयोजित तेस्रो एसियन लिडरसिप समिट कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2019 जुन 20 भुटानको थिम्पूमा। 32 नम्बरमा 11औं ब्रिक्स सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2019 नोभेम्बर 13देखि 14 ब्राजिलमा। 33 नम्बरको प्रश्न, एसियाली विकास बैङ्क एडिबी को नयाँ अध्यक्षमा को चयन भएका छन्? जापानका मासात्सुगु आसाकावा, कार्यकाल सुरु सन् 2020 जनवरी 17। 34 नम्बरमा संयुक्त राष्ट्रसङ्घको महासभाका पहिलो अध्यक्ष को हुन्? बेल्जियमका पाउल हेनरी स्पार्क। युएनओ महासभाको पहिलो महिला अध्यक्ष भारतकी विजया लक्ष्मी पण्डित हुन्। 35 नम्बरमा रिराइटेबल पेपरको विकास कुन देशका वैज्ञानिकले गरेका हुन्? चीन, सन् 2018मा। 36 नम्बरमा अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? बुरुन्डी, सन् 2017 अक्टोबर 27। सदस्यता त्याग्ने दोस्रो राष्ट्र फिलिपिन्स रहेको र फिलिपिन्सले सन् 2018 मार्च 17मा सदस्यता त्यागेको घोषणा गरेको थियो। 37 नम्बरमा अमेरिका र इजरायलले युनेस्कोबाट अलग हुने घोषणा कहिले गरेका हुन्? सन् 2017 अक्टोबर 12मा। 38 नम्बरमा महासागरमाथि निर्मित सबैभन्दा लामो पुल कुन हो? हङकङ झुहाई मकाउ पुल। यो पुल 55 किलोमिटर लामो रहेको छ। पुल सन् 2016 अक्टोबर 24देखि सञ्चालनमा आएको थियो। 39 नम्बरमा येलो भेस्ट मुभमेन्ट कुन देशका सञ्चालित आन्दोलन हो? फ्रान्सको। सुरुवात सन् 2018 नोभेम्बर 17मा भएको थियो। 40 नम्बरमा अमेरिकाले मानवाधिकार परिषदबाट अलग हुने घोषणा कहिले गरेको हो? सन् 2018 जुन 19। 41 नम्बरमा विश्वमा सबैभन्दा धेरै रोबोट उत्पादन गर्ने राष्ट्र कुन हो? जापान। 42मा फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरब। 43 नम्बरमा दक्षिण एसियाली मुलुक माल्दिभ्सको राष्ट्रमण्डलमा पुनः प्रवेश कहिले भएको हो? सन् 2020 फेब्रुअरीमा। माल्दिभ्सले करिब 3 वर्षअघि मानवाधिकारको मामिलामा राष्ट्रमण्डलबाट आफूलाई अलग गरेको थियो। राष्ट्रमण्डलमा पुनः आबद्ध हुनका लागि उसले सन् 2018 डिसेम्बरमा अनुरोध गरेको थियो र मानवाधिकारको रेकर्ड तथा लोकतान्त्रिक सुधारमा प्रगति नभएको भनी निलम्बित गर्ने चेतावनीपछि माल्दिभ्स राष्ट्रमण्डलबाट अलग भएको थियो। 44 नम्बरमा सन् 2019-20 को विस्डन क्रिकेटर अफ the इयरको उपाधि जित्ने क्रिकेटर को हुन्? इङ्ल्यान्डका अलराउन्डर वेन स्टोक्स हुन् रहेका छन्। इङ्ल्यान्डका अलराउन्डर वेन स्टोक्स। स्टोक्सले भारतका कप्तान विराट कोहलीको वर्चस्व तोड्दै सो उपाधि हात पारेका हुन्। कोहलीले पछिल्लो 3 वर्षदेखि लगातार यो उपाधि जित्दै आएका थिए। गत वर्ष इङ्ल्यान्डलाई पहिलोपटक एक दिवसीय विश्वकप उपाधि दिलाउन स्टोक्सले महत्त्वपूर्ण भूमिका खेलेको थियो। स्टोक्सले सन् 2020 जनवरीमा आइसिसीले प्रदान गरेको वर्ष खेलाडीको पुरस्कार समेत जितेका थिए र विश्व क्रिकेटकै सबैभन्दा पुरानो पत्रिका विस्डनले स्टोक्सलाई सम्मान गर्नु पछाडि विश्वकप र एसेजरिजको उनको प्रदर्शनलाई नै आधार मानेको उल्लेख गरेको छ। 45 नम्बरमा बाहिरी जीवाणुबाट शरीरलाई बचाउनको लागि प्रयोग गरिने सामग्री पिपिईको पुरा रूप के हो? पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट। पिपिईको पुरा रूप पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट रहेको छ। बाहिरी जीवाणुबाट शरीरलाई बचाउनको लागि प्रयोग गरिने सामग्री पिपिई हो। सङ्क्रमण फैलिन नदिन पिपिई अत्यावश्यक सामग्रीका रूपमा रहेको हुन्छ। सामान्यतया बिरामीको हेरचाह गर्ने चिकित्सक, नर्स लगायत सामाजिक दूरी कायम गर्न नसक्ने व्यक्तिका लागि पिपिई अत्यावश्यक हुन्छ। पिपिई प्रयोग गर्दा पुरै शरीर ढाकिने हुनाले भाइरस सङ्क्रमितले खोक्दा, हाछ्युँ गर्दा वा नजिक आउँदा हुन सक्ने सङ्क्रमणबाट बच्न सकिन्छ। पिपिई एकपटक मात्र प्रयोग गर्न मिल्छ र सफा गरेर पुनः प्रयोगमा ल्याउन मिल्ने गरी दुई किसिमको हुन्छ। कोरोना भाइरस कोभिड-19 सङ्क्रमणसँगै पिपिईको माग एवं प्रयोग बढेको छ र पिपिई मेडिकल सामान हो जसमा मेडिकल ग्लोभ्स, गाउन, N95 mask, र आँखामा इन्फेक्सन हुन नदिन उपयुक्त चस्मा, सास फेर्न सजिलोका लागि सामान, एप्रोन र जुत्ता हुन्छन्। सामान्यतया N95 mask युक्त पिपी हाइड्रोजन परअक्साइडको प्रयोग गरेर सफा गरेपछि पुनः प्रयोग गर्न सकिन्छ। 46 नम्बरमा अमेरिकी बिजनेस म्यागजिन फोर्ब्सद्वारा सन् 2020 अप्रिलमा सार्वजनिक 30 वर्ष मुनिका विश्वका 30 युवाको सूचीमा पर्न सफल 6 नेपाली युवा को को हुन्? प्रतिमा शेर्पा, शुभाङ्गी राणा, जसलिना राणा, रोहित तिवारी, निकेता आचार्य र किरण तिमल्सिना रहेका छन्। प्रतिमा शेर्पा झुपडीमा जन्मी हुर्केर पनि अन्तर्राष्ट्रिय स्तरको गल्फ खेलाडी बन्न सफल भएकी। शुभाङ्गी राणा महिनावारीका बेला महिलाले भोग्नुपर्ने कष्टमा सहयोगी बन्ने उद्देश्यका साथ प्याड टु गो अभियानमा संलग्न शुभाङ्गी सामाजिक उद्यमशीलता विधाअन्तर्गत छनौट भएकी। जसलिन राणा कानुन व्यवसायी समेत रहेकी जसलिन पनि शुभाङ्गी राणा पारिवारिक सम्बन्धका चेली सँगै प्याड टु गो अभियानमा सरिक भएकी थिइन्। रोहित तिवारी फुड मारियो नामक कम्पनी मार्फत तयारी खानाको डेलिभरी सेवामा आबद्ध भई उच्च सफलता हात पारेको। निकिता आचार्य अर्बन गर्ल नामक online accessories store online shopping सेवा सञ्चालनमा संलग्न। किरण तिमल्सिना अर्बन गर्लका संस्थापक। 47 नम्बरमा लोपोन्मुख मेचे समुदायको पहिलो साहित्य सम्मेलन कहिले र कहाँ आयोजना गरिएको थियो? विक्रमसम्म 2076 वैशाख 28 र 29 झापामा गरिएको थियो। 48 नम्बरमा हाइवे अफ स्पेसियल प्रोग्राम केसँग सम्बन्धित छ? One village one product, OVOP, one village one प्रोडक्टसँग सम्बन्धित छ। 49 नम्बरमा अमेरिकाद्वारा नेपालीहरूले प्राप्त गर्दै आएको TPS temporary protected status सुविधा खारेज गर्ने निर्णय कहिले गरिएको थियो? सन् 2018 अप्रिल 26मा। 50 नम्बरमा भिटिएमको पुरा रूप के हो? Viral transport medium. 51 नम्बरमा पहिलोपल्ट विश्व साइकल दिवस कहिले मनाइयो? सन् 2018 जुन 3मा संयुक्त राष्ट्र सङ्घद्वारा सन् 2018 अप्रिल 12मा यो दिवस मनाउने निर्णय गरिएको थियो। 52 नम्बरमा ओलम्पिक डे कहिले मनाउने गरिन्छ? जुन 23। 53मा ग्रामी अवार्डका लागि नोमिनेसन हुने पहिलो नेपाली कलाकार को हुन्? बाँसुरी वादक मनोज सिंह, नेपाली ब्यान्ड 1974 एडीका पूर्व सदस्य। 54 नम्बरमा प्रतिनिधि सभाको सभामुखमा अग्नि सापकोटा कहिले निर्विरोध निर्वाचित भएका हुन्? विक्रमसम्म 2076 माघ 12मा। उनलाई सभामुखको उम्मेद्वारका लागि प्रस्तावक सुभाष नेम्वाङ र समर्थक देवप्रसाद गुरुङ, ओन्सरी घरती र लक्ष्मण लाल कर्ण रहेका। निर्विरोध निर्वाचित भएको घोषणा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य महन्त ठाकुरद्वारा गरिएको र नेपालमा हालसम्म 8 जना सभामुख कृष्णप्रसाद भट्टराई, दमननाथ ढुङ्गाना, रामचन्द्र पौडेल, तारानाथ राणाभाट, सुभाष नेम्वाङ, ओन्सरी घरती, कृष्णबहादुर महरा र अग्नि सापकोटा रहेका छन्। 55 नम्बरमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कहिलेबाट थालनी भएको हो? आर्थिक वर्ष 76-77 देखि। 56 नम्बरमा नेपालमा पहिलो पटक राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइयो? विक्रमसम्म 2076 ज्येष्ठ 16मा। 57 नम्बरमा नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनी चिनिन्छ? BBIN initiative. भुटानको थिम्पूमा सन् 2015 जुन 15मा भएको सम्झौता हो, BBIN initiative. 58 नम्बरमा हरित पेटिका अभियान ग्रिन बेल्ट मुभमेन्टका संस्थापक को हुन्? वाङ्गारी माथाई। विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति वर्षको अन्तरमा आयोजना गरिन्छ? प्रत्येक 10 वर्षको अन्तरमा आयोजना गरिन्छ। 60 नम्बरमा सरकारले नेपाल स्वच्छ वातावरण महाअभियान घोषणा कहिले गरेको हो? विक्रमसम्म 2075 असार 22। 61मा पृथ्वीको एक स्थानमा खग्रास सूर्यग्रहण लागेपछि साधारणतया उक्त स्थानमा पुनः कति अवधिपछि खग्रास सूर्यग्रहण लाग्दछ? 365 वर्ष। सूर्य र पृथ्वीको बीचमा चन्द्रमा आएर पृथ्वीमा पर्ने सूर्यको प्रकाशलाई पूर्ण वा आंशिक रूपमा छेकेर चन्द्रमाको छाया पृथ्वीमा पर्न गएमा सूर्यग्रहण लाग्दछ र सूर्यग्रहण खग्रास, खण्डग्रास र वलयाकारको हुन सक्छ। 2077 असार 7 बिहान 10:54 दिउँसो 2:23मा नेपालमा खण्डग्रास सूर्यग्रहण लागेको र यस दिन अफ्रिकी मुलुक कङ्गो, इथियोपिया, दक्षिण सुडान, मस्कट, ओमन, यमन, पाकिस्तानको दक्षिणी भाग, उत्तर भारतको देहरादुन, चीन तथा ताइवानमा वलयाकार सूर्यग्रहण देखिएको थियो। त्यस क्षेत्रमा यो सूर्यग्रहण हिराको औँठी जस्तो, जसलाई रिङ अफ फायर भनिन्छ, अलौकिक दृश्य देखिएको थियो। र आजको यस भिडियोमा चौथो पार्टको भिडियोमा प्रश्नहरू यति नै रहेका छन्। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने साथीहरूमा सेयर पनि गर्नुहोला।
र हाम्रो च्यानलमा पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर राख्नुहोस्, ताकि हामीले नयाँ भिडियो अपलोड गर्न साथ तपाईँले डाइरेक्ट हेर्न सक्नुहुनेछ, नोटिफिकेसन आउनेछ तपाईँको मोबाइलमा। र अन्तिमसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ। नमस्कार।